भने के बस्नु त्यहाँ चुप लागेर।
ए तिमीहरूले हो
किन माइत जान पाउँदैन भनेको म यसपालि भन्नु त? लो
तेरो टाउको, तेरो टाउको।
हानेर हातपात गर्ने होइन नि फेरि भनिरहेको छु मैले तिमीलाई साँच्चै हान्ने त।
तपाईँलाई अनि तपाईँको त्यो पाउडर लाग्यो नि त मलाई सिरा।
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। स्पेसल्ली धेरै पछि फेरि हामी बहिनीलाई प्र्याङ्क गर्न लागिरहेको छु। रेडी होइन त तिमी? अनि हामी चाहिँ आज चाहिँ बुढाबुढी मिलेर प्र्याङ्क गर्न लागिरहेको छु। मुना उता हुनुहुन्छ, मुना चाहिँ रेडी हुँदैछ। अनि छोरी र नन्दा बहिनी, मुनाको नन्दा बहिनी चाहिँ बाहिर छ। अनि त्यही मौकामा हामीले चाहिँ आज चाहिँ प्र्याङ्क गरौँ न, हामी दुईजना झगडा पारेको होइन, झगडा गरेको कि आज चाहिँ झगडा गर्ने हो हामी दुईजना मिलेर चाहिँ। अब के भन्दा रहेछ उसको अगाडि झगडा गर्दाखेरि चाहिँ उसले के भन्दा रहेछ हेरौँ न, हामी पनि आज उसको रियाक्सन हेरौँ। ओके, हामी चाहिँ रेडी पार्नेछौँ। क्यामेरा कता रेडी पार्ने? ए मैले थाहा भएन, ल हेर्दै गर्नु होला। हेलो साथीहरू, हामीले चाहिँ क्यामेरा चाहिँ यता भित्तामा साइडमा रेडी पारेको छु। अब के हुन्छ होइन, कस्तो देखिरहेछ? ठिकै छ, ठिकै छ। उता जाउँ न, उज्यालै आउँछ है लाइट, बत्तीको लाइटले अलिकति टल्किरहेछ कि यहाँ माथिको बत्तीले दुइटै बालिरहेछ।
कहाँसम्म देखिँदो, कहाँसम्म देखिँदो रहेछ? बत्ती बलिरहेछ नि त।
अनि
यो रुम चाहिँ अँध्यारो छ, दुई दुईपट्टि बलिरहेछ हाम्रो चाहिँ, किनभने यो रुममा चाहिँ हल्का है
ल ल ल भयो कि, तर टल्किरहेछ त्यो बत्तीले, माथिको बत्तीले। तर हुन्छ कि, जाउँ न जाउँ न। ल के झगडा जो गरेको जस्तो होइन, म त जान दिँदैन के छ, हाना पनि के, हाना पनि
हान्ने पनि
पत्याउँदैन नि त। के गर्ने, बोलाउन जाउँ न त।
बल्ल म चाहिँ रिसाएको जस्तो गर्छु अनि बहिनी आउने बित्तिकै जुत्ने क्या।
यतातिर धेरै नजाउँ ल, यतातिर बस, म बोलाउँछु है।
ल
सेती, ओइ सेती, रिसाएर बस्ने होइन है, धेरै रिसाएर बस्ने होइन।
रिसाउँदैन त नि,
के गरेको छ हौ मैले, के गरेको छ हेर न यहाँ, त्यसै रिसाइरहेको छ मसँग चाहिँ।
के भयो? किन
ढोका थुन त, त्यो ढोका थुन त।
किन जुत्नु पर्छ होला चाहिँ?
के भयो?
मैले के भनेको छैन भाउजूलाई, सोध न के भनिरहेछ, के भन्यो ल भन त,
के भनेको छैन भनेर चाहिँ नभन्नु है फेरि।
के भन्यो तिमीलाई मैले,
भन्ने बेला मन पऱ्यो भन्ने, आज के भनेको छैन
के भन्यो, के भन्यो मैले, के भन्यो?
के भयो? के बच्चा जसरी के भएको तपाईँहरू?
त्यो चाहिँ रिसाउँछ मान्छे।
होइन नि, मलाई के भन्यो उसले?
के भन्यो भन्नु न पहिला, मलाई के थाहा छ अनि?
मैले के भने तपाईँलाई पहिला त्यो मात्र भन्नु न, मैले के भने?
ल तिमीलाई चाहिँ मैले के भन्यो?
तपाईँले चाहिँ अघि के भन्यो त मलाई? दसैँको बेला मलाई माइत नजाने भनेको होइन तपाईँले?
एहे,
माइत किन जानु पर्यो त,
अनि मान्छे जानु पर्दैन त अनि?
किन जानु पर्यो?
किन जानु पर्दैन?
माइतमा जानु पर्दैन रे, खर्च सर्च पनि दिँदैन रे, के दिँदैन, किन जानु पर्यो माइत सहित?
पर्दैन छैन, दिँदैन त अनि, दिँदैन त अनि, आफै कमाउन।
अनि
कमाउँछु त अनि मैले नि कमाएको जस्तो त।
चुप लाग्नु है, बच्चाहरू जसरी के झगडा गरिरह तपाईँहरू। अनि जानु पर्छ नि, भाउजूलाई पठाउनु पर्दैन
होइन हुने कुरा
अनि वर्षको एकचोटि आउने दसैँमा माइत नजाऊ भन्दाखेरि रिसाउँदैन त?
माइतमा? त्यही
मैले नजाऊ भनेको यसपालि मात्र त नजाऊ भनेको त मैले।
किन यसपालि चाहिँ किन त ल भन्नु त?
किन अनि किन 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 भन्नु?
यसपालि फर्स्ट टाइम बिहे गरेर पहिलोचोटि टिका लगाउन पाउँदैछु।
किन जानु, के फर्स्ट
पहिला पहिला दुईचोटि गएँ, दुईचोटि टिका लगाउन पाएँ तलमाथि।
जाँदा चाहिँ के भयो त तपाईँलाई?
बल्ल बल्ल यसपालि टिका लगाउने मौका पाउँदैछु, घरमा पनि माइतमा पनि।
परेको छैन, परेको छैन, बेकार, आफ्नै पैसा जाऊ।
के को आफ्नै पैसाले? मैले कमाएको छैन?
चुप लाग्नु हौ।
बराबर होइन तपाईँले र मैले कमाएको?
के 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 हिसाबले कमायो तिमीले?
ल भयो, जान पाउँछ तपाईँ, चुप लाग्नु भाउजू। ल ल चुप लाग्नु।
के किन जस्तो
कस्तो के के होइन, जान पाउँछ नि, किन नपाउनु?
जान पाउँछ भनेर हुन्छ त? तपाईँले मलाई माइत भनेको थियो?
के भन्यो अरू?
मलाई अघि के भन्यो तपाईँले भन्नु त? के के भन्यो भन्नु त?
के भन्यो मुना, के भन्यो मैले त्यो के भन्यो तिमीलाई ल भन त।
ए चुप लाग्नु न हौ, के बच्चा जसरी कराइरहेको दुईजना।
छोड ए, किन हान्नु त?
मलाई अघि के के भन्यो भन्नु त?
जान पाउँछ क्या भाउजू, चुप लाग्नु।
ल बहिनीको अगाडि भन्नु त,
आची
भन्नु त छिटो।
कुरा गर्छ अहिले
ए हात चाहिँ नहाल्नु न हौ भाउजू। छ्या, तपाईँहरू बच्चाहरू जसरी के भएको?
अनि मलाई अघि कति रिस उठायो उसले।
के भन्यो के? बस्नु त्यहाँ चुप लागेर।
तिमीहरूले हो हुने कुरो गर है फेरि।
किन माइत जान पाउँदैन भनेको म यसपालि भन्नु त?
त्यति भन्दा के भयो त मैले?
ए
के भयो भन्छ, मलाई चित्त दुख्दैन।
अलि ठुलो कुरा
नाइ नाइ,
वर्षमा एकचोटि आउने दसैँ हो।
नगर है मुना। जे पायो त्यो कुरामा
जे पाइ त्यही, जे पाइ त्यही, तपाईँको चाहिँ के जे पाइ
ए
मैले के भने मुना?
त्यही नदिनु भन्नुभएको तपाईँले?
त्यति भन्दा के भयो तिमीलाई?
यता आउनु यता।
अनि अघि के भनेको थियो? अघि के भनेको हो?
अलि हो
ल ल ल, मलाई कुर्न आँटेको तपाईँले?
तिमी चाहिँ हान्यौ होइन मलाई।
ल कुर्नु त,
अनि किन बच्चा जसरी अहिले घरमा कल गर्छ है?
के भन्छ?
म त फेरि
ल गर गर
मलाई कुर्न आँटेको होइन अघि पनि।
नाटक नगर्नु धेरै।
छिटो ल।
कुर्दिम
तेरो टाउको, तेरो टाउको उता जानु त
अहिले। अहिले तिमी पनि
ए उठ्नु भाउजू।
जे पायो
ए
साँच्चीकै पो फिर्दो रहेछ हौ मलाई त।
भयो भयो भयो, ल जा उता बस्नु तपाईँ।
फटा भनेर अनि किन साँच्चीकै हानेको मलाई? बहिनीलाई प्र्याङ्क गर्ने भनेर, बहिनीलाई प्र्याङ्क गर्ने भनेर।
प्र्याङ्क पो हो यो। भयो भयो, नाटक।
मैले
अनि प्र्याङ्क भनेर किन यसरी हानेको मलाई?
के हान्यो
क्यामेरा कहाँ छ?
मानिँदै यस्तो दुख्ने गरी चाहिँ किन हान्नु भएको नि?
भयो भयो भयो, हामी बसेरै सल्लाह गरौँ ल। भाउजू छैन,
मैले के प्र्याङ्क हान्यो? मैले कहाँ हान्यो तिमीलाई साँच्चै?
अनि त्यो सिरानीले यहाँ किन लाग्ने गरी नै हान्नु भएको होला?
हानेको त हो नि, मैले नि देखायो हो आँखाले।
यहाँ कस्तो दुख्यो मलाई। यो मान्छेले त साँच्चीकै पो निहुँ खोजिरहेको रहेछ हौ मलाई त।
ल भयो, सक्यो कुरा सक्यो, बस्नु तपाईँ उता।
प्र्याङ्क गर्ने भन्छ।
ल बस्नु। बिचरा कपालै भत्केछ।
के प्र्याङ्क गर्ने? के प्र्याङ्क भनेको तिमीले?
अरे प्र्याङ्क भनेको होइन त अघि, प्र्याङ्क भनेर त किन हात हालेको मलाई? प्र्याङ्क भनेर साँच्चीकै पो हान्दो रहेछ हौ मान्छेले।
कस्तो प्र्याङ्क? कसलाई हो? मलाई हानिदिन्छु नि फेरि म त दुईजनालाई नै। भन्नु त, क्यामेरा कहाँ छ?
त्यहाँ अघिसम्म त नाटक गरिरहेको थियो प्र्याङ्क गर्ने भनेर, अनि बहिनीलाई
म
मैले के गरेँ अरे?
प्र्याङ्क गर्ने भनेर, अनि साँच्चीकै सिरानी।
ए नउठ्नु न तपाईँ, त्यहाँ बस्नु।
मैले साँच्चै हाने तिमीलाई?
ल ल,
ल भन त मुना।
अनि त्यो चाहिँ किन त्यो त्यत्रो सिरानीले ढ्याम्मै हानेको त?
यत्रो सिनारीले यसले चाहिँ
म त्यहाँ ढलेन, म त्यहाँ लु
ए ए टाढै बस्नु तपाईँ।
के भयो?
बाउलायो दुईजना, हेर न। ल यता आउनु।
त्यसै भए
ए
हाने मान्छेले अनि यहाँ कस्तो दुख्ने गरी नै हान्छ।
ल यता आउनु।
प्र्याङ्क भनेर चाहिँ तपाईँलाई जुत्नै पर्छ त?
के प्र्याङ्क?
खोइ के हो, बाउलायो दुईजना।
यो मान्छे त
फटाउनै जुधेको जस्तो गर्ने अनि झगडा गर्ने भनेर प्र्याङ्क गरेको भने।
ल उठ्नु, ल यता आउनु।
मैले के गरेँ त तिमीलाई?
अन्त बहिनी बोलाउन जान्छु यत्तिकै भयो।
मैले के गरेँ तिमीलाई? ल भन त।
अनि किन हान्नु भएको त मलाई यतिखेर?
ए हेरौँ न म नि कसको जित हुन्छ।
ओहो,
म पनि हेर्छु। के गरेको भाउजू?
ए ओ my God, आउनु यता।
प्र्याङ्क कसलाई प्र्याङ्क गरेको? मोबाइल कहाँ छ?
मम्मी रोयो।
त्यसरी हानेर हातपात गर्ने होइन नि फेरि भनिदिएको छु। के भयो?
अनि तपाईँले प्र्याङ्क भनेर किन साँच्चीकै हान्नु भएको त?
यहाँ बेबी रोएर
दुख्ने गरी नै मान्छे।
बेबी रोइसक्यो यहाँ।
साँच्चीकै कुट्नलाई नै पो मान्छेलाई प्र्याङ्क भन्नु रहेछ।
भिडियो खिचेको थियो के हो
हानिदिन्छु फेरि म त ए बोतल बौला। मैले त के के न भयो होला भनिरहेको छ, मलाई प्र्याङ्क गरिरह दुईजना बुढो बुढी मिलेर ठिक्क भयो,
त्यहाँ होइन न के भन्नु गर्यो मैले तिमीलाई
ए तपाईँले मलाई त्यो बेस्ताले सिरानी हान्दाखेरि यहाँसम्म आइपुगेन मलाई, यहाँ कति दुख्यो मलाई, ट्याममै हानेर आज फाल्ने गर्ने।
प्र्याङ्क गरेको रे, यस्तो प्र्याङ्क गरेको रे तिमीलाई हामीले।
ठिक्क भयो नि दुईजनालाई नै।
साथीहरू आजको प्र्याङ्क के भयो भयो भत्ता भुङ्गा गरिदियो मुनाले प्र्याङ्क गर्ने भनेर। मैले बिस्तारै नै हानेको थियो मुनालाई, बेसरी लाग्यो भन्छ उता भनिदिएर हो प्र्याङ्क गरेर, साँच्चै प्र्याङ्क आज मजा नै भएन। झन् खतरा फाइट खेलेर झन् प्र्याङ्क गरौँ भनेको
फायर साँच्चीकै फायर गरेपछि कहाँ हो प्र्याङ्क। जतिसुकै केटी मान्छेलाई जति हाने पनि केटा मान्छेले एकचोटि हान्दाखेरि नै ढल्छ भनेर थाहा छैन तपाईँलाई?
मैले तिमीलाई साँच्चै हान्ने त
अनि तपाईँको त्यो पावर लाग्यो नि त मलाई सिरानी ड्याङ
भिडियो डिलिट गरिदिन्छु। अनि
जुतेको किन राख्नु त?
आफै प्र्याङ्क गर्ने, बहिनीलाई प्र्याङ्क गर्ने, प्र्याङ्क गर्ने भन्दै। ओके साथीहरू, thank you so much. आज चाहिँ प्र्याङ्क खतरा गर्न पाएन, किनभने मुनालाई साँच्चै लागेको भएर चाहिँ मैले सिरानीलाई हान्दाखेरि साँच्चै बेसरी लागेको रे भनेर ऊ चाहिँ रिसायो, अनि त्यही भएर प्र्याङ्क गरेको। प्र्याङ्क गर्ने भन्दै मलाई साँच्चै हान्ने भनेर चकनाचुर पारिदियो क्या प्र्याङ्क नै। अनि आज चाहिँ बहिनीले राम्रोसँग प्र्याङ्क गर्न सकिनँ, क्यान्सल गरिदियो मुनाले नै सबै भनिदिएर। झन् खतरा जुधेर अनि उसको अगाडि जुत्दाखेरि के हुने रहेछ हेरौँ भनेको मुना रिसाएर गइहाल्यो, ऊ पनि सबैजना गयो रिसाएर। त्यही हो, thank you so much सम्पूर्णलाई भन्दै छुट्टिन्छु। भोलिको भिडियोलाई वेट गर्नु होला। Bye bye.